नमस्कार, तपाईहरुको स्वागत छ सजिलो लगानीमा। आजको भिडियोमा हामी झापा इनर्जी लिमिटेडको आइपिओ को बारेमा चर्चा गर्नेछौँ। यस कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, कति किताका लागि निष्कासन गर्दैछ, कति किताका लागि आवेदन दिनु हो, पर्ने चान्स कति रहेको छ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, सम्पूर्ण जानकारी प्राप्त गर्न हाम्रो च्यानल सजिलो लगानीलाई सब्सक्राइब गर्नुहोला र भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्नुहोला। यस झापा इनर्जी लिमिटेडले भोलि साउन 14 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले जारी पुँजी 38,01,90,000 रुपैयाँको 10% ले हुन आउने 3,80,19,000 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित दरका 3,80,190 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो। स्थानीय बासिन्दाहरूका लागि छुट्याएको कुल सेयर मध्ये 1,90,095 किता सेयर प्रत्यक्ष प्रभावित क्षेत्र झापा जिल्लाको शिवसतासी नगरपालिका वार्ड नम्बर 4 मा सौर्य विद्युत आयोजना निर्माण र सञ्चालन भइरहेको स्थल र आयोजना क्षेत्रबाट 100 मिटर वरपरका क्षेत्रका बासिन्दाहरूमा बाँडफाँड गरिनेछ भने बाँकी 1,90,095 किता सेयर सो क्षेत्रका बाहेकका झापा जिल्लाको शिवसतासी नगरपालिका वार्ड नम्बर 4 का बासिन्दाहरूमा बाँडफाँड गरिनेछ। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याएको सेयरको 10%ले हुन आउने 57,02,900 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित दरले 57,029 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपाली नागरिकहरूका लागि निष्कासन गर्न लागेको छ। सो आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 5000 किताका लागि आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन भन्दा छिटोमा साउन 28 गते हुनेछ भने ढिलोमा भाद्र 12 गते हुनेछ। त्यस्तै वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि निष्कासन भन्दा छिटोमा साउन 18 गते हुनेछ भने साउन 28 गते हुनेछ। आइपिओ निष्कासनको लागि गराइएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP issuer rating BB- प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको संकेत गर्दछ। कम्पनीले सञ्चालन गरेको 10 मेगावाटको ग्रिडमा आबद्ध सौर्य विद्युत आयोजनाको कुल अनुमानित लागत 87,90,00,000 रुपैयाँ रहेको छ भने प्रति मेगावाट लागत 3,79,00,000 रुपैयाँ रहेको छ। सो आइपिओको विद्युत अनुमानित पत्र 22 वर्ष बाँकी रहेको छ। यस आयोजना लगानी फिर्ता हुने अवधि इक्विटीको 9.55 वर्ष र प्रोजेक्टको 8.06 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि इक्विटीको 13.46 वर्ष र प्रोजेक्टको 15.66 वर्ष रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक हिमालय क्यापिटल लिमिटेड रहेको छ। स्थानीय बासिन्दाले हिमालय बैंकको दुधे, दमक तथा सुरुङ्गाका शाखा कार्यालय तथा आयोजना स्थलबाट आवेदन दिन सकिनेछन्। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दस्तखत फारम बापत 2 रुपैयाँ शुल्क बुझाउनु पर्नेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासबा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सियासबा प्रणाली मार्फत आवेदन दिन सकिनेछन्। कम्पनीको वित्तीय अवस्था हेर्दा 2080-81 का अनुसार इपिएस प्रति सेयर आम्दानी 0.50 पैसा रहेको छ र प्रति सेयर नेटवर्थ 100.12 पैसा रहेको छ। त्यस्तै यस कम्पनीले दोस्रो बजारमा ओपनिङ रेन्ज प्रति सेयर नेटवर्थको 3 गुणा हुन आउने 300.36 पैसासम्म हुन आउने सम्भावना छ। भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै आइपिओ एफपिओ सम्बन्धी जानकारी प्राप्त गर्न हाम्रो च्यानल सजिलो लगानीलाई सब्सक्राइब।